तपाईँ र मेरो पाप सबै उहाँले धोइदिनुहुन्छ र तपाईँ र मलाई चाहिँ परमेश्वरको सन्तान बनाउनुहुन्छ। त्यसै कारणले हामीले चाहिँ परमेश्वरको सुसमाचार सुन्नु अति नै आवश्यक छ। आज कतिजना यहाँ नयाँहरू आउनुभएको छ होला, तपाईँहरूलाई गाह्रो भएको होला, तर हाम्रो परमेश्वर चाहिँ तपाईँ र मलाई उद्धार दिनुहुने येशू ख्रीष्ट हुनुहुन्छ। म तपाईँहरूलाई त्यो चाहिँ भरोसा गर्न चाहन्छु। कुनै दिनमा मैले पनि यसरी नै परमेश्वरलाई पाएको हो। परमेश्वरको वचन सुनेर नै मलाई चाहिँ कुनै पनि म क्रिस्चियन परिवारमा जन्मेको व्यक्ति चाहिँ होइन, मैले पनि मलेसियामै आएर परमेश्वरलाई पाएको हो। त्यसै कारणले तपाईँ यदि नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि परमेश्वरको सुसमाचार अनि परमेश्वरको वचन सुन्नु चाहिँ अति नै आवश्यकता छ। हुन्छ, हामी भजन कोरसलाई यति राख्नेछौँ र हामी वर्सिपमा जानेछौँ। मेरो विचारले हामी यसो हेर्दाखेरि कतिजना निदाउनु भएको छैन भन्न मिल्दैन, अल्छी लागिरहेको होला। ठिक छ, हामी छोटो वर्सिप गर्नेछौँ परमेश्वरलाई। सबैजना उठ्न सक्नुहुन्छ भने हामी बाइबल छ भने तपाईँहरूले भजन सङ्ग्रह 30 हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 30, भजन सङ्ग्रह 30, भजन सङ्ग्रह 30, 30, 30। भजन सङ्ग्रह 30। म आफै पाठ गर्नेछु, तपाईँहरूले सुन्नुहोस्। यहाँनिर चाहिँ हामीले हेर्दाखेरि के पाउँछ भन्दाखेरि मृत्युबाट छुटकारा भएकोमा धन्यवाद गीत भन्ने छ। हे परमप्रभु, म तपाईँको महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराइदेखि माथि उचाल्नु भएको छ र मेरो शत्रुलाई मेरो हाँसो गर्न दिनुभएको छैन। हे परमप्रभु मेरो परमेश्वर, मैले तपाईँको सहायताको निम्ति पुकार गरेँ अनि तपाईँले मलाई निको पार्नुभयो। हे परमप्रभु, तपाईँले मलाई चिहानबाट निकाल्नुभयो र मृत लोकमा जानदेखि मलाई बचाउनुभयो। 4 नम्बरमा, हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नामको स्तुति गर। हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि हामी चाहिँ आज छुटकारा पाएका व्यक्तिहरू, आज हामी चाहिँ गहिराइबाट निकालिएका व्यक्तिहरू अनि चिहानबाट हामी चाहिँ उठाइएका व्यक्तिहरू। त्यसै कारण आज चाहिँ हामी परमेश्वरका पवित्र जनहरू। त्यसै कारण हामीले चाहिँ परमेश्वरको भजन गाउन आवश्यक छ। अनि भजनको आधारमा क्लोज गरेर हामी चाहिँ परमेश्वरलाई हामी स्तुति गर्नेछौँ। हामी 131 नम्बरको क्लोज अनि 61 नम्बरको क्लोज हामी गाउनेछौँ। सबैजना उठिसक्नुभयो।